गुड मर्निङ तोपके सर, तपाईँलाई विशेष गरी तपाईँलाई धेरै धेरै बधाई पनि हामीले सुनिरहेको थियौँ। सेप्टेम्बर 1 तारिक फेरि पनि तपाईँलाई मण्डलको रूपमा बीजेपीले पेदोङ मण्डल बनाएको हो भनेर सुनिरहेको थियौँ, ठिकै हो?
धन्यवाद। हजुर।
तपाईँलाई धेरै धेरै बधाई। र कुरा के हो भने जुन चाहिँ यो अहिले नरेन्द्र फुटबल टुर्नामेन्ट प्रतियोगिता भइरहेको थियो है, त्यसमा पेदोङबाट शहीद फुर्बा तामाङ एफसी पनि फाइनल पुगेको थियो है। यो कस्तो खालको गेम भएको थियो र कहाँ भएको थियो, अलिकति थोरै रूपमा जानकारी गराइदिनुहोस् न है।
र सबै न्युज पेदोङ हेरिरहेको भ्युवर्सहरूलाई नमस्कार। र विशेष चाहिँ के थियो भन्दाखेरि अस्ति 11 तारिकदेखि नरेन्द्र कप फुटबल दार्जिलिङमा सुरु भएको थियो। यो अर्गनाइज चाहिँ दार्जिलिङ बीजेपीले गरेको हो र यो चाहिँ इन्टर मण्डल थियो र यसमा चाहिँ लगभग 20वटा टिमले पार्टिसिपेट गरेको थियो र यसमध्ये हाम्रो पेदोङ पनि एक पार्टिसिपेट भएर गएको थियो र पेदोङ फुटबल टिमको नाम चाहिँ शहीद फुर्बा तामाङ एफसी थियो र यो टुर्नामेन्ट चाहिँ पोल ए र पोल बी थियो, जस्तै अरू टुर्नामेन्ट हुन्छ यो पनि त्यस्तै थियो र पोल बी चाहिँ दार्जिलिङमै खेलाएको थियो र पोल ए चाहिँ सिलगढी न्यू चम्टा ग्राउन्डमा खेलाएको थियो र हाम्रो पेदोङ चाहिँ पोल एमा परेको थियो र हामीले चाहिँ न्यू चम्टा टी स्टेट ग्राउन्डमा लगभग 10वटा टिमलाई पराजित पारेर दार्जिलिङमा हिजो 17 सेप्टेम्बरको दिन, जो चाहिँ हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीको बर्थडे पनि थियो, 75th birthday पनि थियो र त्यो बर्थडेको अवसर पारेर चाहिँ फाइनल आयोजना गरेको थियो र त्यस फाइनलमा चाहिँ हामी उपविजेता भएको छ र हामी चाहिँ हिजो रामसिंह ठकुरी एफसी लेबोंग बदामताम र पेदोङ माझ भएको थियो र हामी चाहिँ अलिकति अब राम्रो थियो हाम्रो टिम, तर भए पनि हाम्रो कतिवटा प्लेयरहरू चाहिँ हिजो पेदोङमै गेम भएको कारणले हामीले चाहिँ बाँटिकन गएको कारणले चाहिँ अलिकति भनेको जस्तै एउटा पर्फर्मेन्स दिनु सकेनौँ र भए पनि एउटा अब केटाहरूले राम्रो एउटा पर्फर्मेन्स दिएर उपविजेता बन्नु सक्सेस भयो। त्यसमा जति पनि पेदोङ वरिपरिका प्लेयरहरू थियो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, एउटा पेदोङको नामलाई एउटा रोशन गराइदिनु भएकोमा।
हिजोको दिनमा जुन चाहिँ फाइनल पनि पुग्यो है, त्यसरी क्यास मनीहरू के कसो थियो है, सिलहरू के कसो थियो त्यो पनि बताइदिनुहोस् न है।
र यसमा चाहिँ क्यास प्राइस चाहिँ के थियो भन्दाखेरि जित्ने दललाई 50,000 थियो र उपविजेता दललाई 25,000 थियो र दुईवटा सेमी फाइनल जो हार्यो त्यस टिमलाई 15-15 हजार गरेर दिएको थियो।
कतिवटा टिमले चाहिँ यो नरेन्द्र कपमा फुटबलमा भनौँ है भाग लिएको थियो त्यो पनि जान्नु।
लगभग चाहिँ यो चाहिँ दार्जिलिङ अर्गनाइजेसन डिस्ट्रिक्ट बीजेपीले अर्गनाइज गरेको टुर्नामेन्ट थियो है। यो चाहिँ इन्टर मण्डल थियो र सबै मण्डललाई यसमा अब इन्भिटेसन पठाए तापनि टोटल 20वटा टिमले चाहिँ पार्टिसिपेट गर्नु चाहिँ सक्सेस भयो।
विशेष गरी जसले जित्यो है त्यो सिल फर्काउनु पर्ने हो कि वर्षपछि हुने हो कि के हो त्यो पनि बताइदिनुहोस् र सर्टिफिकेटहरू डिस्ट्रिब्युट गर्ने।
यो चाहिँ वर्षैपछि हुने टुर्नामेन्ट हो। यसमा चाहिँ एउटा ट्रफी अनि सर्टिफिकेट पनि दिएको हुन्छ र यो चाहिँ आफैले राख्नुपर्छ, यो फर्काउनु पर्दैन सिलहरू चाहिँ।
हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनु भएको लागि।
अर्को पनि र विशेष एउटा जानकारी पनि थियो सम्पूर्ण यो न्युज हेरिरहेको भ्युवर्सहरूलाई। र अहिले चाहिँ सांसद खेल महोत्सव भनेर भइरहेको छ र जसले पनि अब पार्टिसिपेट गर्न चाहनुहुन्छ, team event, track event, field event, badminton, yoga, जे पनि जो पनि यहाँ पेदोङ वरिपरिकाहरूले रुचि राखेर र कोही खेल्ने छ भने तपाईँले झट्टभन्दा झट्ट 21 सेप्टेम्बरसम्म रेजिस्टर गरिदिने निवेदन गर्न चाहन्छु। र रेजिस्टर गर्ने वेबसाइट चाहिँ हो www.sansadkhelmahotsav.in मा गएर झट्टभन्दा झट्ट रेजिस्टर गरिदिने निवेदन गर्न चाहन्छु।
जे खेल पाए ब्याडमिन्टन, फुटबल है, अरू के के हुन्छ?
हजुर, जे पनि खेल्नु चाहन्छ। र यसको फाइनल चाहिँ अब यसको गेम चाहिँ रेजिस्ट्रेसन भइसकेर स्टार्ट हुन्छ र यसको फाइनल चाहिँ 25 डिसेम्बरमा हुनेछ र यो चाहिँ एकदमै भव्यसँगले यसको फाइनल चाहिँ अब गराइनेछ।